उद्योग वाणिज्य सङ्घको सबै सदस्य, सबै क्याबिनेटलाई एकदम हामी तयार पोजिसनमा छौँ कि जसरी भयो भने चुनाव गराइदिने। गौशाला नगरपालिकाको भित्रको व्यापारी मात्रै।
तपाईँ क्याबिनेटमा यो कुरा सहमति भइसकेको छ? यो
अब
के तपाईँको यो निजी धारणा यो हो?
हाम्रो व्यक्तिगत सोच हो यो, हैन, निजी यो व्यक्तिगत हाम्रो सोच कि यो भएको भने राम्रो हुन्छ, किनकि योभन्दा पहिला पनि कतिवटा चुनाव हामी हेरेको छौँ, कहाँ हरपुरबा बसन्तपुरको व्यापारी हुन्छ, ससौलाको हुन्छ, गारामेटपुरको हुन्छ, बलवा सरपल्लोको हुन्छ, बर्दीबासको आउँछ, त्यो चुनाव जिताउने काम मात्रै गरेको छ।
दर्शकवृन्द, अहिले हामी गौशाला उद्योग वाणिज्य सङ्घको सचिव रमेश कुमार यादवसँग छोटो कुराकानी गर्न गइरहेका छौँ। गौशाला उद्योग वाणिज्य सङ्घको चुनाव किन भएन? नियम कानुन विधान अनुसार हुनुपर्छ र चल्नुपर्छ, तर गौशाला उद्योग वाणिज्य सङ्घ नियम मिचेर अगाडि बढिरहेका छन्। धेरै व्यापारीहरूको आरोप प्रत्यारोप आइरहेको हुन्छ। यसै सम्बन्धमा उहाँसँग म छोटो कुराकानी गर्न गइरहेको छु।
धन्यवाद नरेन्द्र जी, अपने मौका दिलिए दू शब्द बोले के लागि, के लागि अपने के धन्यवाद।
उद्योग वाणिज्य सङ्घलाई तपाईँ आफ्नो घर जस्तै बनाइदिनु भएको छ। 2 वर्षमा हुनुपर्ने चुनाव 6 वर्षमा अहिलेसम्म किन भएको छैन? व्यापारीहरू असन्तुष्ट छ यसमा।
अब देखो, व्यापारी अंश असन्तुष्ट, देखियो जेना हमसब पटक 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 चुनाव के जब भी हमरा सबके 2 बरस के अवधि जे पुगलै तभी हमसब पटक पटक सूचना जारी करै छी कि अहाँ सब रिन्यू कराउ, रिन्यू कराउ, रिन्युअल होतै सदस्यता तब न व्यापार संघ के चुनाव होतै। अगर रिन्युअल न होतै तो ई स्टाफ के हमसब कहाँ से मेंटेन करबै? ई जे रूम भाड़ा में अभी है उ भाड़ा के घरपट्टी के भाड़ा बाकी उ हमसब कहाँ से देबै? आ ई संस्था के आमदनी की है? ई संस्था के तो ई व्यापारी जे नवीकरण करै छी वहे आमदनी है, संस्था के तो दोसर आमदनी नहीं। ई कोनो राजनीति अखाड़ा नहीं कि एहिमे बाहर से ऊपर से बजट अबै छै। एकरा तऽ व्यापारी सबके जे सदस्यता शुल्क है, नवीकरण शुल्क है, परिचय पत्र शुल्क है, प्रमाण पत्र शुल्क है, यह शुल्क सबसे व्यापारी के वही स्टाफ के मेंटेन हो करबै। आ ओकरा अहाँके जे घरपट्टी के घर भाड़ा है, जे गौशाला उद्योग वाणिज्य संघ के जे कार्यालय है से अभी तकल भी भाड़ा में है, से अपने सबके भी मालूम होते। गौशाला उद्योग वाणिज्य संघ के अपन भवन नहीं है अभी तकल। भवन बनावे के लागि भी हम सब शहरी विकास मंत्रालय से हम सब बजटो लैली।
त्यो प्रश्न पछि हुन्छ। तपाईँ त्यो यो मात्र यो बनाइदिनु, 2 वर्षमा चुनाव नभएर 6 वर्षमा अहिले फेरि हुन्छ भने के ग्यारेन्टी छ तपाईँहरू?
ल, ठिक छ। ल, ठिक है, पछि है। ओकर कारण है ना, हम तो पटक पटक हमसब सूचना निकाल रहल छी।
तर व्यापारी त्यस्तो त भनिरहेको छैन नि, व्यापारी भनिरहेको सूचना आएकै छैन, हामीलाई जानकारी भएकै छैन।
हाम्रो माइनेटिङमा छ सूचना, हामी बराबर टाँस गरेको छौँ, फेरि हामी सूचना टाँस गरेको छौँ।
तर तपाईँ कहीँ पनि कुनै पत्र पत्रिका कुनै प्रेसमा कुनै गएर केही पनि भन्नु भएको छैन अहिलेसम्म नि।
अब यस्तो छ कि हामीले पहिला नवीकरण गरौँ, यसपछि हामी पत्रकारहरू बोलाएर अनि पत्रकार सम्मेलन गरेर सबैलाई जानकारी दिन्छु। तर पनि हामीहरू सदस्यताको नयाँ सदस्यको लागि साउन 30 गतेसम्मको जुन तपाईँहरूले हेर्नुहोला, हेर्नु भएछ नि, जुन निकाल्नु भएछ सूचना हामीहरूले, जुन नयाँ सदस्यको 3 गते साउनसम्म नवीकरण गरिदिने, यो सूचना निक्लेको 2 महिना भयो अगाडि। पुरानो सदस्यको तपाईँको यो भादो 5 गतेसम्म नवीकरण गर्ने, साधारण सभाको हामी पनि डेट तोकेछौँ भादो 21 गते, र त्यो साधारण सभाबाट अब चुनावको प्रक्रिया अगाडि बढ्छ। भादो 29 गते हामी चुनाव राखेछौँ, नराखेको होइन नि।
अझ व्यापारीहरूले नवीकरण गराएन, फेरि यो चोटि चुनाव हुन्छ कि हुँदैन?
अब व्यापारीले नवीकरण गराएन, अब अहिले पनि टाइम छ नि, व्यापारीले नवीकरण गराउनुको लागि कुनै टाइम लाग्छ?
होइन, यहाँ यस्तो छ सचिव साहब, व्यापारीको हक हितमा यो संस्था चल्न सकेन। यहाँका उद्योग वाणिज्य सङ्घका अहिलेका जुन सङ्गठन गठनहरू छन् त्यो उनीहरू आफ्नो घर बुझेको कारणले गर्दाखेरि व्यापारीहरूले भनिरहेको छ उनीहरूको घर छ, हामी किन जाने त्यहाँ।
होइन, घरको कुरो होइन।
एकछिन सुन्नुहोस् न, एकछिन सचिव, अब कुनै मर्का पर्छ व्यापारीहरूको त तपाईँहरू अगाडि आउनु भएको छैन। जस्तै म उदाहरण दिन्छु, गौशाला बजारमा एक महिना यतातिर बजार जान्छ, एक महिना उतातिर बजार जान्छ। अब कुनै अनुगमन आउँदाखेरि बजार बन्द भइहाल्छ, तपाईँहरूको त्यहाँ उपस्थिति न्यून मात्रामा हुन्छ।
एकदम हुन्छ, जुन अनुगमन आउँछ त्यो अनुगमनमा म हुन्छु, किन हुँदैन? हामी सबै ठाउँमा सहजीकरण गरेको हो, व्यापारीको हकहितमा काम गरेको हो। कहाँ तपाईँ मलाई खोज्नुभयो? जहाँ अनुगमन आउँछ त्यहाँ खोज्नु त सचिव साहेब त्यहाँ भेट्छ कि भेट्दैन? हाम्रो उपाध्यक्षले भेट्छ कि भेट्दैन? हामीले सहजीकरण गरेको हो, सबै काम गरेको हो, नगरेको होइन।
त व्यापारीहरू असन्तुष्ट किन छ तपाईँसँग?
अब व्यापारीहरूले यहाँको पहिला पुरानो जुन परम्परा चलिरहेको छ, जुन सदस्यता नवीकरण अरूले गरिदिन्छ रे, चुनावको क्यान्डिडेटले गरिदिन्छ या कुनै जुन हुन्छ नि डोनरहरूले गरिदिन्छ अनि चुनाव हुन्छ, त्यस्तो यो पालि कदापि हुँदैन, हामी हुन दिँदैन। जुन व्यापारीले आफ्नो स्वेच्छाले यो संस्थामा आएर नवीकरण गराओस्, चुनाव एकदम निश्चित हुन्छ।
सचिव साहब, अब गौशाला नगरपालिकाको यो गौशाला उद्योग वाणिज्य संघ अन्तर्गत सर्लाहीभन्दा धनुषामा पनि व्यापारीहरू छ यहाँको, त्यो व्यापारीहरू यसचोटि यसमा भाग लिन पाइन्छ कि पाइँदैन?
पाउँदैन। यहाँ गौशाला नगरपालिकाको यो नगर उद्योग वाणिज्य संघ हो। गौशाला नगरभरिको व्यापारीहरूले मात्र यसमा सहभागिता हुनुपर्छ र हुन्छ।
अब जुन गाउँमा तपाईँको यो उद्योग वाणिज्य संघ छैन होला, उहाँको व्यापारीहरूको पिरमर्का त पर्न सकिन्छ। अब त्यो व्यापारीहरू गौशालामा दर्ता गराएर यहाँबाट पनि सहजीकरण गराउन सक्नुहुन्छ, त्यस्तोलाई के गर्ने त?
सकिन्छ। होइन, जस्तो यसको प्रक्रिया छ, प्रक्रिया के छ कि जस्तो हाम्रो यो गौशाला उद्योग वाणिज्य संघ महासंघमा आबद्ध भएको छ, जस्तो पहिलाको मठियानीको उद्योग वाणिज्य संघ महासंघमा आबद्ध भएको थियो, त महासंघबाट जुन आबद्ध भएको संस्थासँग हामीले संस्था स्थापना गर्छौँ। त्यहाँ जुन व्यापारीको त्यहाँ उद्योग वाणिज्य संघ छैन भने त्यहाँको व्यापारी चाह्यो भने उहाँको हामीहरू सदस्यता दिन्छौँ नै।
यसपालि गौशाला नगरपालिका भित्रको मात्र व्यापारीहरू भाग लिन पाइन्छ,
एकदम एकदम गौशाला नगरपालिका भित्रको
बाहिरको व्यापारी छ भने त्यसलाई क्यान्सल गरिदिनु। अब तपाईँहरू
एकदम एकदम क्यान्सल हुन्छ, किनकि बाहिरको व्यापारीले अब रिन्यू गराइदिन्छ, अरूले भोट हालिदिन्छ, जुन नकाम लाग्ने मान्छेहरूलाई जिताइदिन्छ।
धेरै यस्तो छ। अब शमसीमाको कुरा गरौँ, औरी नगरपालिकाको व्यापारीहरू यहाँ आउँछ कि आउँदैन? त्यो
अब हेर्नुहोस्, यहाँ जहिले पहिला त पुरानोमा आबद्ध थियो, अब यो पालि गौशाला नगरपालिकाभरिको व्यापारीलाई हामी मात्रै आबद्ध गर्छौँ।
यो औरी नगरपालिका, शमसी गाउँपालिका, सोनमा गाउँपालिका, सोनमा गाउँपालिकाको व्यापारी मात्र गौशाला नगरपालिका अन्तर्गतका व्यापारीहरू मात्र यसमा भाग लिन पाइन्छ।
त्यहाँ औधीमा उद्योग वाणिज्य संघ छँदैछ त भर्खर। एकदम गौशाला नगरपालिकाभरिको मात्र।
ठिक छ। अब गौशाला नगरपालिका अन्तर्गत तपाईँ नै हुनुहुन्छ, तपाईँको जेमा कबड हल छ, कबड हलको आम्दानी कति, खर्च कति छ, आजसम्म सार्वजनिक भएको छैन। किन?
यो साधारण सभामा हुन्छ नि।
होइन, कति वर्ष तपाईँको कति वर्ष भयो तपाईँको त्यसको?
हामीहरूको त 6 वर्ष भयो,
होइन, त्यो कबड हल लिनमा तपाईँहरूको
कभर हलको त भर्खर सालभर भयो।
सालभरमा तपाईँहरूको के आम्दानी आएको छ कि छैन अहिलेसम्म? एउटा
ए आएको छ कि आएको छ,
तपाईँको जसरी भन्नुभयो तपाईँको मेरो त्यो घर भाडा बाँकी छ, त्यो लगभग कति भाडा बाँकी भएको होला अहिलेसम्म?
लगभग लगभग 5,000 को महिना छ। यो 6 वर्षको भनौँ न 1 लाख समथिङ हामी दिएछौँ, अनि पुरै बाँकी छ,
अब तपाईँहरू गौशाला नगरपालिकाको यो उद्योग वाणिज्य सङ्घलाई व्यापारीको हक हितको बारेमा के योभन्दा अझै काम गर्छु भने के सोच्नु भएको छ?
स्टाफको पनि बाँकी छ। एकदम गर्छौँ कि हामी सोचिराखेछौँ।
अहिलेसम्म तपाईँ एउटा भवन पनि बनाउन सक्नु भएन 6 सालमा। जब एउटा भवनको सुनेको कुरा शिलान्यास पनि भएको थियो, त्यो कहाँनिर अड्कियो छ?
एकदम सही कुरा। यो अट्किनुको कारण हो गौशाला उद्योग वाणिज्य सङ्घको नाममा जग्गा नभएको कारणले अट्कियो। त्यहाँ त त्यहाँबाट पनि 70 लाख रुपियाँ बजेट पनि आएको थियो हैन सहरी विकासबाट, अनि त्यो बजेट आएर पनि त्यो बजेट फ्रिज भयो। त्यसको समिति पनि हामी गठन गरेको थियौँ। यहाँ दुर्गा मन्दिरमा गठन सीताराम शाह कानुलाई हामीहरूले अध्यक्ष बनाएको थियो।
जस्तै हाम्रो सदस्य छ उद्योग वाणिज्य सङ्घ, उहाँको श्रीमतीको अब नाम के छ मलाई त्यति थाहा छैन, तर उहाँलाई उपाध्यक्ष बनाएको थियो। अरू अरू बजारको नै साथीहरूलाई हामीहरू निर्माण समितिको अध्यक्ष बनाइदिएको थियो र समिति बनाएर उ गर्यो। तर त्यहाँबाट के भयो कि तपाईँको उद्योग वाणिज्य सङ्घको नाममा जग्गा छैन रे, यो हुँदैन, बजेट फ्रिज भयो। हामी एकदम प्रयास गरेको छौँ।
सचिव साहब, यही कारणले गर्दाखेरि गौशाला नगरपालिकाको वडा नम्बर 5 को वडा कार्यालय बन्न सकिरहेको छैन। यही तपाईँको जानकी कुटीको कारण, जमिनको कारण र यो हाम्रो यो गौशालाको गाई गौशालाको जग्गाको कारणले गर्दाखेरि दुवैतर्फ विवाद भइरहेको छ। यो तपाईँ एकछिन, यो तपाईँले यो लाग्दैन यहाँको जातिवादी विवाद भइरहेको छ यहाँ।
त्यो त अब जातिपातीको तर्फ त नजाऊ हैन, तर यो राम जानकीको कुटीको जग्गामा हामी शिलान्यास गरेर थियौँ, 50 वर्षको लिजमा लिएर एग्रिमेन्ट गरेर त्यो राम जानकी कुटीको अध्यक्षजीसँग, तर त्यो लिजको त्यो कागजले त्यहाँ काम लागेन, बजेट भएन, त्यहाँ त्यो बजेट फ्रिज भयो।
ठिक छ, यो जानकी जो मन्दिर छ हाम्रो, यो दुर्गा मन्दिर छ, यो उद्योग वाणिज्य अन्तर्गत पर्छ कि पर्दैन?
पर्छ यो बजार एरिया जति हो त्यति पर्छ।
यदि पर्छ भने उहाँको ठिक छ, यदि पर्छ भने तपाईँहरूको अधीनमा, तपाईँहरूको अधिकारको भित्र पर्छ भने अहिलेसम्म दुर्गा मन्दिरको हिसाब किताब सार्वजनिक भएको छैन। यसको बारेमा तपाईँले केही सोच्नु भएको छ? यसको बारेमा उहाँको अध्यक्षसँग केही कुराकानी गर्नुभएको छ कि छैन?
अब हामी त पटक पटक भनेको छौँ कि हर हिसाब गरिदिनुहोस्, हर हिसाब दिनुहोस् भनेर। हामी त त्योभन्दा अगाडि पनि मेला लागेको त्यो भनेको। अब हेर्नुहोस्, यो पालि समिति गठन हुन्छ र अब यो समितिसँग अर्को त्यो समितिलाई हिसाब मगाउनु पर्छ।
त्यसै कारणले तपाईँहरूमाथि यहाँको व्यापारीहरू विश्वास गरिरहेको छैन। ठुल्ठुलो मान्छेसँग तपाईँ डराउनुहुन्छ रे। कति सानो व्यक्ति भएको भए त्यहाँ हिसाब खोज्नुहुन्छ, उहाँको सटर बन्द गर्नुहुन्थ्यो। तर आज 4-5 साल लगभग बनिसकेका छ दुर्गा मन्दिर। कति हिसाब छ, कति खर्च भएको छ, कसैले 10 लाख दिएको होला, कसैले 5 लाख दिएको होला, कसैले 10 पैसा मात्र दिएको होला, तर अधिकार बरोबर हुन्छ। हिसाब सार्वजनिक नगर्नुको मुख्य कारण के लाग्छ तपाईँलाई?
अब यो अब त्यतैतर्फ नजाउँ हैन। अब हिसाब त उनीहरूको आफ्नो यो दुर्गा माताको स्थान हो, दुर्गा मन्दिरको जग्गा हो। त्यसको दुर्गा माताको जुन सम्पत्ति हिनाबिना गर्छ, जो खान्छ त्यही जान्छ। यो गौशाला उद्योग वाणिज्य संघ एउटा पवित्र संस्था हो, यो संस्थाको पनि जसले खान्छ त्यही जान्छ। यो भगवानले सबैलाई हेरेको छ, योभन्दा पहिला जतिले जे गरे सबै हेरेको छ हैन, देख्नु भएछ।
सचिव साहब, यो तपाईँको व्यापारीको सन्तुष्ट उत्तर भएन। यो तपाईँको अन्तर्गतमा छ भने हिसाब नदिएपछि तपाईँलाई प्रक्रिया
हामीले त लडाइँ गर्ने हो नि, हामीले सँग त पुलिस फोर्स छैन नि
तपाईँलाई प्रक्रिया अगाडि बढाउनु पर्ने हो। तर 6 वर्ष तपाईँले बिताइसक्नु भएको छ। अहिले जानकी मन्दिरको जग्गा त्यस्तै छ, कसले खाइरहेको छ, के खाइरहेको छ, कहाँ गइरहेको छ,
हैन। जानकी मन्दिरको त राम जानकी कुटी भन्नु न, राम जानकी कुटीको त अध्यक्ष गौरीजी छ, राम्रोसँग चलाइरहेछ,
एकदम पारदर्शी हिसाबले चलाइराख्नु भएको छ।
एकदम राम्रो काम गरिरहेको छ, सबै पेन्ट सेन्ट सबै राम्रै हामी हेरिरहेको छौँ। पहिलाको समितिभन्दा राम्रो काम गरेको छ।
तर दुर्गा मन्दिर अहिले अलपत्र अवस्थामा छ हिसाब किताब उहाँको।
हिसाब किताबमा दुर्गा मन्दिरको जुन पूजा समितिको अनमोलमा छ।
अब तपाईँ चुनावमा आउनुहुन्छ भने तपाईँहरूको प्रतिबद्धता के के हुनेछ? व्यापारीहरूले त सोध्छ नि तपाईँहरूलाई।
अब हेर्नुहोस्, अब चुनावको अब बेला सोचौला, अहिले अब व्यापारीहरूले के भन्छ, व्यापारीहरूले साथ दिन्छ भने हामी आउन तयार छौँ, साथ दिँदैन भने अब एक्लै के भन्नु।
ठिक छ, यो अहिले तपाईँको म व्यापारीकै कुरा गर्छु। बेल बजारको अवस्था तपाईँ नाजुक अवस्थामा छ होइन? शौचालय बनेको छ, अगाडि बनेको छ, पछाडि बन्नुपर्ने हो। यसमा तपाईँहरू समयमा ध्यान नदिनु भएको कारणले गर्दाखेरि आज फेरि तपाईँको लाखौँ लाख बजेट खर्च हुन्छ, खर्च त भइसकेको छ, फेरि टुटफुट हुन्छ। यो तपाईँहरूको लापरवाही भएन?
अब यो त नगरपालिकाको काम हो नि,
अनि तपाईँ त उद्योग वाणिज्य सङ्घको सचिव हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घको अन्तर्गतमा पर्छ।
हामीले त हेर्ने मात्रै हो, रेखदेख गरिदिने हो, कहाँ के भइरहेछ नभइरहेछ, कहाँ राम्रो काम भइरहेछ कि भइरहेको छैन, त्यसमा हामीले सहजीकरण गरिदिने हो, त्यही त हो नि।
बट्टा पनि हेर्छु कहिलेकाहीँ सामाजिक सञ्जालमा आइरहेको छ, जबरजस्ती उठेको छ, कहीँ 50 रुपियाँमा 500 छ, 500मा 1000 छ, कहीँ बढी लिइरहेको छ, बिना ठेकाको उठिरहेको छ। तपाईँ व्यापारीहरूको हक हितको लागि बन्नुभएको संस्था हो, तपाईँहरू केही पनि बोल्नुहुन्न त?
अब हामीहरू जान्छु चेक गर्न, हेर्छु बटा मतलब त्यो केही लेखेको छैन, कसैले कुनै व्यापारीलाई हामीहरू भन्छौँ ए रसिद ल्याउनुहोस्, तपाईँले कति पैसा लिएको छ लेखाउनुहोस्, बढी पैसा लिएछ भने रसिदमा लेखाउनु पर्दैन। यो ठेकदारको मात्रै लापरवाही हो कि व्यापारीको पनि लापरवाही हो?
तपाईँलाई यसो लाग्दैन जस्तै व्यापारीहरू आरोप लगाइरहेको छ,
ठिक छ, व्यापारीले आरोप लगाउँछ, हामीलाई प्रमाण चाहियो नि त्यो ठेकदारसँग लड्नको लागि या नगरपालिकासँग लड्नको लागि।
प्रमाण भएको भए तपाईँ लड्न सक्नुहुन्छ।
एकदम सक्छु। त्यो अहिले पनि म तपाईँको यो जी खबरबाट भनिरहेको छु कि जुन व्यापारी या बैल बच्छाको व्यापारी हो या गाई भैँसीको व्यापारी हो, यो ठेकदारले या यो भन्दाको अगाडि पनि ठेकदारले पुर्जीमा दाम लेख्दैन, दाम लेख्छ 50,000मा बिक्री भयो, कति बट्टी लिएको लेख्दैन। त्यो कमसे कम त्यो बट्टी तपाईँसँग 1000 रुपियाँ लियो, 2000 रुपियाँ लियो त कमसे कम बट्टीमा त्यो लेखाउनु पर्यो नि। त्यो गल्ती कसको, त्यो लापरवाही कसको हो? या उद्योग वाणिज्य सङ्घको हो कि नगरपालिकाको हो कि ठेकदारको हो कि व्यापारीको हो?
गौशाला, ठिक छ, गौशाला एकछिन, गौशाला उद्योग, ठिक छ, गौशाला उद्योग वाणिज्य संघ र गौशाला नगरपालिकाको बिचमा मेलमिलाप छ कि झै झगडा छ?
अब ठिक ठिकै छ। अब त्यति
यो प्रश्न मेरो होइन सचिव, यो प्रश्न व्यापारी, किनभने गौशालामा तपाईँ हेर्न सक्नुहुन्छ कहीँ विकास भएको छैन। यो 5 नम्बर वडामा तपाईँको अगाडि एकछिन,
अब हामीहरू विकासको बारेमा भन्छौँ, पटक पटक भन्छ, अब फलानु बजेट आउँछ, बजेटहरू राखेको छौँ, सबै विकास हुन्छ। अब खुद्रा खाद्री के गरौँ, एकैचोटि गर्छौँ, जल निकास फलानु चिलानु
यो 6.5 वर्ष, यो 6.5 वर्ष बितिसक्यो स्थानीय सरकारको। 5 वर्ष शिवनाथ महतोले केही गर्न सक्नु भएन। 2.5 वर्ष डाक्टर दिपेन्द्र महतो हुनुहुन्छ, उहाँको कार्यक्रम अहिलेसम्म त भएको छैन, फ्युचरमा हुन्छ कि हुँदैन त्यो त पछिको कुरा हो, त्यो पछिको कुरा।
त्यो पछि
तर गौशालाका व्यापारीहरू तपाईँहरूमाथि पटक पटक यो आवाज उठाइरहेको छ। उद्योग वाणिज्य सङ्घले गौशाला नगरपालिकासँग डराइरहेको कारणले गर्दाखेरि बजारमा विकास हुन सकेन। वडा कार्यालयमा पनि जस्तै छ, यहाँ पनि जस्तै छ। यो के भन्छ,
यहाँ आम जनता, आम व्यापारी, सबै व्यापारीलाई जाग्नुपर्छ। एउटा गौशाला उद्योग वाणिज्य सङ्घको सचिव मात्रै गएर विकास गराउने मलाई जस्तो लाग्दैन कि गौशाला उद्योग वाणिज्य सङ्घ एउटा सचिव गएपछि पुरा बजारमा विकास भइहाल्छ।
हुन अधिकार त तपाईँलाई दिएको छ नि,
अधिकार दिएको छ त हामी सहजीकरण गर्ने हो नि, हामी भन्ने हो नि, हामी गर्ने होइन नि। गराउने हाम्रो आदेश छ, आदेश छ, त्यति पावर छ हाम्रो कि यति गर्नुपर्छ।
त्यो व्यापारीहरू फेरि हक हितको लागि फेरि कसरी काम गर्नुहुन्छ? अब
अब हामीले यो गौशाला उद्योग वाणिज्य सङ्घ भनेको व्यापारीको संस्था हो, खास गरेर व्यापारीको संस्था हो। यो व्यापारीको हकहितमा हामीहरू लडेको छौँ। जुन व्यापारीले हामीलाई खोज्छ त्यहाँ हामी पुगेको छौँ, नपुगेको होइन। जब नपुगेको भयो भने न व्यापारी सन्तुष्ट हुन्थ्यो भने यो 6 वर्ष कसरी व्यापारीले छोडियो?
त्यही त उनीहरू यो भनिरहेको छ, अहिलेको जुन कार्यकाल छ उद्योग वाणिज्य सङ्घको,
हाम्रो सोचमा एकदम होइन, हाम्रो सोचमा यता सुन्नुहोस्, होइन हाम्रो सोचमा एकछिन
उनीहरूको एकछिन उनीहरूले आफ्नो घर बनाइलिएको छ। उनीहरू त्यो संस्थालाई आफ्नो घर बुझेको कारणले गर्दाखेरि चुनाव गराउन सक्नु भएको छैन, त्यो भनिरहेको छ व्यापारीहरूले।
होइन होइन होइन, हामी पटक पटक सूचना निकालेको हो, 50 पटक सूचना निकालेको हो, होइन त्यो होइन। व्यापारीलाई लाग्छ यो राम्रो समिति हो, राम्रो काम गरिरहेको छ, त्यो भन्नाले व्यापारीले चुनाव गर्न चाहँदैन, रिन्यू गराउन चाहँदैन,
ठिक छ, तपाईँको उत्तर अनुसार मलाई 6 वर्ष छोडिदिएको छ। अहिलेको उद्योग वाणिज्य सङ्घको कमिटीले राम्रो काम गरेको कारणले गर्दाखेरि छोडिदिएको छ।
छोडिदिएको।
तर व्यापारीहरू अहिलेसम्म बुझिरहेको छ, अहिलेको जो कमिटी छ उनीहरूको आफ्नो घर र आफ्नो सम्पत्ति बुझेको छ त्यो संस्थालाई।
होइन होइन, त्यस्तो सम्पत्ति कहाँ, त्यस्तो कसरी सम्पत्ति भएपछि त 6 महिनामा त गाँडमुला त मरिहाल्छ नि।
दुई दुई वर्षमा चुनाव हुन्छ, 3 वर्ष हुनु पर्यो, 6 वर्षमा अझसम्म
राम्रो काम गरेको छ तब व्यापारीले रिन्यू गराउँदैन, रिन्यू गराएपछि त चुनाव भइहाल्छ।
हामी लोकतन्त्रमा छौँ। अझै तपाईँले फेरि दिने हो, फेरि काम राम्रै गर्नुहुन्छ भने 2 वर्षमा तपाईँलाई त्यही नवीकरण हुनुपर्ने हो तपाईँहरूलाई पनि, तर भएन नि।
अब हेर्नुहोस्, हामीले सूचना निकालेको हो, पटक पटक सूचना निकालेको हो। तपाईँले जतिचोटि दोहोऱ्याउनुहुन्छ त्यतिचोटि यही जवाब हुन्छ। हामी सूचना निकालेको हो, विधि विधान अनुसार त्यो तपाईँको कोरम पुगेन, 10वटा रिन्यू गराउँछ, 5वटा। अहिले तपाईँको आज 26 गते होइन, 26 गते भएछ, रिन्यू भएको छैन।
ठिक छ, अझै रिन्यू भएन भने तपाईँहरूले फेरि जस्तै तपाईँले अहिले सूचना प्रकाशन गर्नुभएको छ नि, होइन, सूचना प्रकाशन गरेर फेरि हामी पुनः त्यही अध्यक्ष भयौँ भनेर कहीँ कतै उल्लेख गर्नु भएन तपाईँहरू।
त्यस्तै सूचना फेरि निकाल्छु।
होइन, त्यस्तो कहाँ हुन्छ, त्यस्तो हुँदैन नि, त्यो हुँदैन।
अनि
फेरि क्याबिनेटको बैठक हुन्छ, फेरि के निर्णय हुन्छ, त्यो अब पछिको कुरा हो, तपाईँहरू सुन्छ।
अब ठिक छ, अन्तमा अब तपाईँ अब 81 सालमा चुनाव त पक्कै हुन्छ कि हुँदैन, ग्यारेन्टी छ तपाईँको अहिलेसम्म?
हाम्रो त उद्योग वाणिज्य सङ्घको सबै सदस्य, सबै क्याबिनेटलाई एकदम हामी तयार पोजिसनमा छौँ कि जसरी भयो भने चुनाव गराइदिने। तर यो कुरा
तर गौशाला नगरपालिकाको भित्रको व्यापारीहरू मात्र,
गौशाला नगरपालिकाको भित्रको व्यापारी मात्रै।
तपाईँ क्याबिनेटमा यो कुरा सहमति भइसकेको छ?
अब जुन
यो तपाईँको यो निजी धारणा यो हो,
हाम्रो व्यक्तिगत सोच हो यो, हैन, निजी यो व्यक्तिगत हाम्रो सोच कि यो भएको भने राम्रो हुन्छ, किनकि योभन्दा पहिला पनि कतिवटा चुनाव हामी हेरेको छौँ, कहाँ हरपुरबा बसन्तपुरको व्यापारी हुन्छ, ससौलाको हुन्छ, गारामेटपुरको हुन्छ, बलवा सर्पलोको हुन्छ, बर्दिवासको आउँछ, त्यो चुनाव जिताउने काम मात्रै गरेको छ। यो संस्थाप्रति राम्रो अध्यक्ष आऊ, एउटा हाम्रो होइन राम्रो अध्यक्ष आओस्,
यसमा तपाईँहरूको फाइदा पनि छ एक्स्ट्रा कि?
केही फाइदा छैन, हाम्रो व्यक्तिगत घाटै घाटा छ।
र फेरि त्यसलाई रोक्नुहुन्छ भने तपाईँहरूको आपसमा त विवाद हुँदैन फेरि?
यो अब सोच, आफ्नो आफ्नो सोच, मैले राम्रो काम गरेपछि सबैले सहमति गर्छ, यो संस्थाको लागि संस्थाको हकहितको बारेमा सोच्छु भने सबैले सहमत गर्छ, नगर्नु कुरो।
त्यो त विधानमा उल्लेख गर्नुपर्छ। तपाईँको विधानमा त्यस्तो अहिले व्यवस्था छैन भने तपाईँको त बहुमत हुनुपर्यो त्यो संशोधन गर्नको लागि।
अब त्यो बहुमतको कुरो त भइहाल्छ नि, अब बहुमत अब हुने नहुनु त्यो त अब क्याबिनेटको जुन निर्णय हुन्छ त्यो निर्णयमा थाहा हुन्छ नि।
यो अब चुनाव जुन हुँदैछ, प्रक्रियामा गइराख्नु भएको छ तपाईँहरू, त्यो व्यापारीहरूलाई के भन्नुहुन्छ? नवीकरण गर्नको लागि के के गर्नुपर्छ? अब
म सम्पूर्ण व्यापारीलाई म आग्रह गर्छु कि टाइममा आएर सबै यो तपाईँले यस्तो सोच दिनुपर्छ कि हाम्रै यो संस्था हो, यस्तो नसोच्नुहोस् कि यो व्यक्तिगत कसैको संस्था हो। म दसौँ न्यौ जोडेर आग्रह गर्छु, आह्वान गर्छु सबै व्यापारीलाई कि तपाईँहरू समयमा आएर कसैको बाटो नहेरिकन कि फलानुले चुनाव लड्छ, चिलानुले चुनाव लड्छ, मलाई रिन्यू गराइदिन्छ अनि म फलानैमा भोट दिन्छु, त्यस्तो कहिले पनि नसोच्नुहोस्। त्यो एउटा परम्परा पल्था हो, त्यो पल्थालाई तोड्नुहोस्। त्यसलाई तोडेर हामी आफै पैसा लगाएर, आफ्नो आफ्नो पैसा लगाएर, हामी आफ्नो पैसा लगाउँदैन भने हाम्रो यो संस्थाप्रति माया हुँदैन। कसैले आएर हाम्रो रिन्यू गराइदिन्छ, ए भोट त दिने हो, जसले रिन्यू गराएछ त्यसलाई भोट दिने हो। म सम्पूर्ण गौशाला नगरपालिकाको भरिको व्यापारीलाई म फेरि फेरि आग्रह गर्न चाहन्छु कि तपाईँहरू कसैको प्रलोभनमा नपरेर हाम्रो होइन राम्रो अध्यक्ष ल्याउनुहोस्, हामी चुनाव गर्नको लागि तयार छौँ। वास्तवमा लेट भएको छ, नलेट भएको छैन त्यो कुरो होइन, ढिलो भयो, तर ढिलो भए पनि राम्रो होस्, राम्रो अध्यक्षको नेतृत्व गर्नुहोस्। यो संस्थाको अध्यक्ष नै सर्वोपरि हुन्छ। अध्यक्षले प्राय नै सबै ठाउँमा जाने, सबै ठाउँमा अध्यक्षले नै जाने हो। सबै बाहिर बाहिर जुन हुन्छ क्याबिनेटको बैठकहरू बाहिर बाहिर, यता अब सबै सदस्यहरूको काम लाग्छ बाहिर बाहिर। मेन अध्यक्ष र उपाध्यक्ष हो, चाहे अध्यक्षलाई मन लाग्छ फलानालाई लाने चिलानालाई लाने, मेन यो संस्थाको अध्यक्ष नै हो सर्वोपरि। यस्तै सम्पूर्ण व्यापारीले आफ्नो आफ्नो नवीकरण गराएर नयाँ व्यापारीलाई साउन 30 गतेसम्मको टाइम दिएको छ। यो सूचनाले हाम्रो क्याबिनेटको निर्णय अनुसार पुरानो व्यापारीलाई जसको पुरानो भोट दिनुभएछ, रिन्यू भएछ, अनि त्यसको रिन्यू गराउनको लागि भादौ 5 गतेसम्म
एकछिन, यो जुन तपाईँ नवीकरण गराउनु पर्छ भन्नुभयो, यो नयाँ संस्था लिन पाइन्छ भन्नुभयो, यसमा दस्तुर पनि राख्नु भएको छ कि सिधै फ्रीमा हुन्छ? यो के छ यसमा?
होइन, प्रत्येक सालको योभन्दा हाम्रो पहिला समितिले 500 रुपियाँ प्रत्येक सालको नवीकरणको राखेको छ, अनि प्रमाणपत्रको 250, अनि 50 रुपियाँ परिचय पत्र शुल्क,
500, 150, 50 रुपियाँ।
अनि तपाईँको प्रवेश शुल्क 500 रुपियाँ होइन, 500 रुपियाँ प्रत्येक साल हुनु, यसो गरेर 1350 रुपियाँ नयाँ सदस्यको हो। पुरानो सदस्यको तपाईँको 500 को दरले जति सालको रिन्यू गराएछ छैन भने त्यो 500 को दरले हामी जर्माना छुट गरेछौँ। अहिले जर्माना सर्माना फाइन साइन लाग्दैन, आएर नवीकरण गराउनुहोस्। अनि हाम्रो होइन, राम्रो अध्यक्षलाई ल्याउनुहोस्, हामी चुनाव गरेर
यसलाई स्पष्ट पारिदिनुहोस्। नयाँ जुन व्यापारी आउँछ त्यसलाई 1350 तिर्नुपर्छ होइन?
1350 मात्र।
पुरानो जति व्यापारी छ गौशाला नगरपालिकाभरिका दुई चार तिन पुरानो भन्नाले आबद्ध संस्थामा आबद्ध भएका व्यापारीहरू छ, अहिले तपाईँको 6 वर्ष बितिसकेका छन् होइन?
पुरानो भन्दा सस्तामा आबद्ध
यो बिचमा अलि नवीकरण गराएको छैन, उनीहरूलाई पनि माफ भयो, त्यो 500 मात्र तिर्नुपर्छ।
होइन, 500 को सालको दरले तिर्नुपर्छ नि। 6 साल भयो 3000 तिर्नुपर्छ नि, जसको 5 साल भयो भने 2500 तिर्नुपर्छ नि।
अब 6 साल होइन, फेरि तपाईँको यही प्रश्न आउँछ, 6 साल मेरो कारणले भएको छैन, फेरि प्रश्न आउँछ भने फेरि कसरी तपाईँले समाधान गर्ने?
होइन त कसको कारणले भएको छ? कसको कारणले भएको?
अब नेतृत्व तपाईँको जिम्मामा छ नि, तपाईँले मतलब डाटा निकाल्नु पर्छ, चुनाव गराउनु पर्ने हो, त्यो व्यापारीले त चुनाव गराउने छैन त।
हामीले कुरो गराउँछौँ नि, चुनाव गराउने हो तब न हामीले सूचना निकालेको हो।
यदि 3-3 हजार रुपियाँ एउटा व्यापारीलाई, जस्तै अहिले बजारको अवस्था तपाईँ पनि हेर्दै हुनुहुन्छ होइन, नाजुक अवस्था बितिरहेका छन्, त्यो व्यापारी 3-3 हजार रुपियाँ तिर्न सक्छ तपाईँलाई लाग्छ?
अब सबैको 3000 छैन नि, कसैको 2 सालको होला, कसैको 5 सालको होला, कसैको 4 सालको होला। बिचमा कसैले नवीकरण गराएको छ तब न घरपट्टिलाई 1 लाख रुपियाँ समथिङ गएको छ। कुन पैसा गएको छ? त्यही पैसा त गएको छ, व्यापारीको पैसा त गएको छ नि।
वा धेरै व्यापारीलाई याद पनि छैन होला। अझ त्यो व्यापारी अब हेर्न जान्छ त कार्यालयमा त बताइदिनुहुन्छ नि तपाईँहरू त्यहाँ त।
त्यहाँ बजार त कम्प्युटरमा सबै डाटा लेखेको छ। एकचोटि उसको नाम ठेगाना थिचेपछि, प्यान नम्बर थिचेपछि आउँछ, उसको पुरै डाटा आउँछ।
अन्तमा एउटा अरू प्रश्न तपाईँहरूको माथि छ, जुन अहिले प्रहरी प्रशासनले बजारमा अनुगमन गर्नुहुन्छ, माल जब्त गर्नुहुन्छन् होइन, अनुगमनको नाममा धेरै व्यापारीहरूसँग राम्रो त लाग्दैन त्यहाँ होइन, व्यापारीहरूमा कमी कमजोरी होला कि अनुगमन समितिले जाने जाने बजारको स्थिति बुझेर यस्तो आएको छ कि के छ यसमा?
अब यो बजारमा तपाईँको अनुगमन हुन्छ। अब कस्तो खालको अनुगमन भन्नुहुन्छ? पसल पसल अनुगमन हुन्छ, किरानाहरू पसलमा खाद्यान्न सामानहरू होटलहरूमा चेक हुन्छ।
होइन, त्यो पक्ष राम्रो हो कि होइन त्यो?
अनुगमन भनेको त राम्रो हो। अनुगमन नभएपछि त डेट स्क्वायर सामान तपाईँले व्यापारीले दिइदिन्छ कि मतलब तपाईँको त्यो सरे गलेको सामान दिन्छ। अनुगमन भएपछि त हो त चेक हुन्छ राम्रोसँग कि यो डेट स्क्वायर हो, खाने योग्य हो कि होइन।
अर्को कुरा, जुन अहिले हाम्रो छिमेकी देश भारत नजदिकै छ, हाम्रो यहाँ 12-13 किलोमिटर छ, यदि उहाँको सामान लाएपछि प्रहरी प्रशासनले बजारमा छापामारी मार्छ, यो कहाँसम्म ठिक छ?
होइन, उहाँले त कमसेकम बाटैमा घेर्नुपर्छ। अब पसलमा आएर अब कुनै व्यापारी लुकाइ छुपाइकन ल्याएपछि अब पसलमा आएर छापा गर्ने त्यो त राम्रो कुरो होइन हाम्रो नजरमा, होइन। अब उतै अब कसरी आयो? अब सम्सी बोर्डर हो, अब सम्सीबाट गौशाला 15 किलोमिटर छ। यो बिचमा तपाईँको सम्सी चौकी छ, सशस्त्र छ, कठुवारमा छ, तपाईँको गाढा भेटपुरमा छ, खेसराहा खरबनीमा छ। यो ठाउँ ठाउँमा जब छ त भने कसरी आयो इन्डियन सामान? इन्डियन सामान त नआउनु पर्ने।
उनीहरूलाई त गौशाला बजारमा आउँदाखेरि नियन्त्रणमा लिनु परेन।
गौशाला बजारमा आइसकेपछि नियन्त्रणमा लिनु पर्दैन जस्तो मलाई लाग्छ।
धन्यवाद। दर्शकवृन्द, भर्खर तपाईँले सुन्नुभएको छ गौशाला उद्योग वाणिज्य सङ्घका सचिव रमेश कुमार यादवले छोटो कुराकानी गरेका छौँ।
अब उता बाटोमा तपाईँले हेर्नु।
व्यापार लगायत धेरै सङ्घ संस्था हाम्रो यहाँ जुटेका छन्। हाम्रो गौशाला नगरपालिकामा जग्गा जमिनको कमी छैन, तर अहिलेसम्म भवन पनि बनेको छैन। गौशाला उद्योग वाणिज्य सङ्घको भवन पनि छैन, कुनै सरकारी भवन छैन गौशाला नगरपालिका अन्तर्गतमा। तपाईँ हेर्न सक्नुहुन्छ भने सबै लिजमा छ कि भाडामा छ, तर जमिन अपराधीमा छ। रामजानकी कुटीको होस् अथवा तपाईँको त्यो गौशाला गाई गौशालाको जग्गा किन नहोस्, तर यसमा अहिलेसम्म ध्यान पुगेको छैन। राजनैतिक दल होस् अथवा उद्योग वाणिज्य सङ्घ होस्, हामी दुवैसँग अपिल गर्न चाहन्छौँ, गौशालामा यदि विकास गराउनु छ भने धेरै जग्गा खालीहरू छ, त्यसमा भवन बनाउनुहोस्, नयाँ नयाँहरू फ्याक्ट्री लगाउनुहोस्, यहाँको जनताको उद्धार होस्, यहाँको युवाहरू पलायन नहोस्, यहाँ काम गर्न सकोस्। हस्त दर्शकवृन्द, जी खबरको लागि नरेन्द्र महतो, गौशाला उद्योग वाणिज्य सङ्घ।